ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्ने नै छौँ। यस्तै हामीहरूको स्टुडियोको नम्बर 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ भने हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 512 24 764, 98 512 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हामीले ज्योतिषका विभिन्न पक्षहरूमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। योग र त्यसै गरेर नक्षत्रादि घातहरूको बारेमा पनि हामीले यहाँलाई बताउने चर्चा परिचर्चाहरू सधैँ गरिरहेका छौँ। र घर परिवारभित्र हुने जुन अमेल र शान्तिका विभिन्न पक्षहरूको कारणहरू वास्तु अनि ग्रहको गोचरहरूकै कारणले हुन्छ। यो कुरा पनि यहाँहरूलाई हामीले जानकारी गराइसकेको छौँ। कुनै पनि व्यक्तिमा यदि हरेक समयमा विभिन्न समस्या र अवरोधहरू सिर्जना हुन्छ भने आफूले खाना खाने गाँसमा 3 गाँस छुट्याई, एक गाँस गाईलाई, अर्को कुकुरलाई र कागलाई दिनाले पनि तपाईँका हरेक समस्याहरूबाट समाधान हुन्छ। र अर्को कुरो के छ भन्दा हामीले प्रत्येक दिन बिहान नुहाउने या मुख धुने गरिसकेपछि सूर्यलाई जल चढाउन सकिन्छ। यसले पनि तपाईँका विभिन्न अप्ठ्यारा र समस्याहरूबाट पारगत आउने गरेको छ। र हाम्रो चाहना, हाम्रो विचार के छ भने कतिपय बेलामा हामीहरूले एउटा काम यस्तो पनि गरिरहेका छौँ, अहिले गरिसके एकै छिन पछाडि त्यो समस्याहरू हल भइसक्नुपर्छ। समस्याहरू हल हुनको लागि लामो समय लाग्छ। जस्तै तपाईँले निरन्तर सूर्यलाई जल चढाउनु भएको छ भने 2 वर्ष पछाडि त्यसको प्रभाव अलिअलि देखिन्छ। चढाउनु बित्तिकै हुने होइन। त्यस्तै चन्द्रमा खराब भयो भने आमालाई मान्नु, आमालाई सेवा गर्नु भन्ने भनिन्छ। आमालाई एक दिन यसो मिठो खाना दिएर यसो राम्रो बोलिदिएर मात्रै हुने होइन, नित्य निरन्तर गर्दै जानु पर्यो, अनि मात्र त्यसको परिणामहरू मुख्य हुन्छ। एकैछिनमा कुनै पनि चिजहरूको प्राप्ति हुँदैन। र भनिन्छ जुन परिश्रमबाट अर्थात् भनौँ लामो प्रतीक्षाबाट पाएको चिजहरू के हुन्छ त भन्दा मूल्यवान हुन्छ। ओइ भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ। त्यसैले हामीले प्रतीक्षा गर्न जान्नु पर्यो, समयलाई कुर्न जान्नु पर्यो र कर्तव्यलाई भुल्नु पनि भएन। यदि कर्तव्य भुल्छौँ भने नराम्रो ग्रहको पालोमा धेरै ठुलो समस्याहरू भोग्नुपर्छ। भनिन्छ नि ग्रहहरू कसलाई लाग्ने कसलाई नलाग्ने भन्ने हुँदैन, जसलाई पनि लाग्छ। सानो ठुलो राम्रो नराम्रो केही भन्दै भन्दैन। ग्रहको जुन प्रभाव भनेको सबैलाई हुन्छ। उदाहरणको लागि सानोभन्दा सानो ब्याक्टेरियालाईदेखि लिएर गएर ठुलो जीवमा व्हेल माछा भनिन्छ, व्हेल माछासम्मलाई नि यो ग्रहले सबैले प्रभाव पारेकै हुन्छ। किन भन्दा उनीहरू उनीहरूको स्थानमा जस्तै कति पर्सेन्टले असर गर्ने हो भन्ने कुरा चाहिँ त्यो ग्रहहरूले पहिले निर्धारण गरिसकेको हुन्छ। यसकै साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। त्यसभन्दा पछाडि हामी फेरि यी कुराको चर्चा परिचर्चा गर्नेछौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हेलो,
हेलो।
तपाईँको नजिकै टेलिभिजन खुल्ला गरिरहनु भएको छ, सानो गर्नुहुन्छ कि म फोन लाइनबाट हटाउँ? हेलो, हजुर, उहाँहरूलाई हामीले जानकारी गराएका छौँ, टेलिभिजन अगाडि बसेर ठुलो साउन्ड गराएर अनि फोन गर्नुहुन्छ। यस्तो गर्नुभयो भने हामीले फोन लिन सक्दैनौँ। यो कुरो पनि यहाँहरूलाई जानकारी गराउँछु। म तत्काल फोन काटिहाल्छु। यहाँहरूले आउँदाखेरि टेलिभिजनको दायाँ बायाँ बसेर आइदिनु होला।
अनि टेलिभिजनको भोल्युमलाई सानो गरेर हामीहरूलाई जन्ममिति, महिना, गते र समय टिपाइसकेपछि आफ्नो जिज्ञासा टिपाइसकेपछि ठुलो बनाएर हेर्न सक्नुहुन्छ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। किनकि भन्दा आवाजहरू इको साउन्ड बहुतै ठ्याक्कै उल्टो उल्टो आइरहन्छ, त्यसैले गर्दाखेरि यस्तो नगरिदिनु होला, यहाँहरूलाई जानकारी। म अहिले भन्दै थिएँ कसलाई लाग्छ कसलाई लाग्दैन, किन भन्दा व्हेल माछालाई लाग्नुपर्ने समस्या चोटहरू एउटा ब्याक्टेरियालाई लाग्यो भने के होला, त्यसको अस्तित्व नै खतम हुन्छ। अनि एउटा ब्याक्टेरिया सामान्य मसिनो ब्याक्टेरियालाई लाग्ने जुन खराबी तत्त्वहरूको अर्थात् भनौँ ग्रह व्हेल माछालाई लाग्यो भने के होला, त्यो केही पनि काम लाग्दैन। त्यसैले गर्दा कुनै पनि चिजहरूलाई त्यो दैविक तत्त्व अर्थात् भनौँ त्यो ग्रहहरूले त्यस्तो निर्धारण गरेको छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो, यहाँ ललितपुर लुबुबाट।
ललितपुर लुबाट। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
मेरो बाबुको।
हजुर, जन्ममिति भन्नुहोस् त।
2075।
हजुर,
17 गते बेलुका 5 बजे।
कुन महिना हो?
वैशाख।
वैशाखको 17 गते।
हजुर, बेलुका 5 बजे।
समय बेलुका 5 बजे।
हजुर।
अनि जन्म जिल्ला ललितपुरै हो?
बाबुको कस्तो छ के छ भनेर।
जिल्ला, जन्म जिल्ला ललितपुरै हो कि होइन?
हजुर।
ललितपुरै हो जन्मेको?
होइन, थापाथली।
ए, काठमाडौँ, ठिक छ।
हजुर।
ठिक छ। तपाईँको बाबुको के कस्तो छ भनेर बुझ्न चाहनुभएको छ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
ए, टिभी हेर्दै।
हजुर, उहाँको 2075 साल वैशाखको 17 गते बेलुकाको 5 बजेको समय भनेर उहाँले भन्नुभएको छ। काठमाडौँको जन्म अर्थात् ललितपुरकै भनौँ, थापाथलीको। तपाईँको बाबुको विशाखा नक्षत्र, तपाईँको बाबुको विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि छ, त्यसै गरेर लग्नमा कन्या लग्न छ। लग्नमा गएर कुनै पनि ग्रह बसेको छैन। द्वितीय स्थानमा बृहस्पति अनि चन्द्रमा गएर बसेको छ। बृहस्पति र चन्द्रमाको योगले गजकेशरी योग भनिन्छ। गजकेशरी योगले राजाजी साँठगाँठहरू गराउँछ, कमाइहरूको लागि बहुतै राम्रो गराउँछ, वाणीमा अत्याधिक मिन शुभ गराउने कार्यहरू गराउँछ। द्वितीय स्थानमा, तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा शनि अनि मङ्गल गएर बसेको छ। शनि र मङ्गलले चाहिँ अलिकति बदमासीहरूले के गर्छ भन्दा शनि र मङ्गलको योगले महाअग्नि योग भनिन्छ। महाअग्नि योगले अलि बढी दुर्घटना पार्ने कार्यहरू गरिदिन्छ। त्यस्तै चौथो स्थानमा बसेको शनिले सुख परिदाङ्ग अर्थात् सुख त्यति हुन दिँदैन, आमालाई अलि रोइरहन्छ पनि भनेको छ। र अर्कोतिर मङ्गल पनि गएर बसेको हुनाले माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्नुपर्ने हुन्छ। र अलिकति यो जुन भन्यो नि दुर्घटनादि योगहरू अलिक बेसी छ, यसमा चाहिँ अलिकति संयमता गर्ने। यो बाबुको अलिकति ठुलो हुँदैखेरि हनुमान चालिसाको शनिबार या मङ्गलबारबाट सुरुवात गरेर पाठ गर्दै गर्ने, आफूले गर्दै पनि हुन्छ। पञ्चमी स्थानमा गएर केतु बसेको छ। पञ्चमी स्थानको केतुले विद्या बुद्धिहरूमा हार्ड विषयमा अध्ययन गर्नुपर्ने, साइन्स म्याथमेटिक लिएर जानुपर्ने अवस्था देखिएको छ। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर तपाईँको निच स्थानमा बुध गएर बुध बसेको छ। निच स्थानको बुधले के गर्छ भन्दा अलिकति बेचैनीहरू बढी गराउने कार्यहरू गर्छ। पत्नीसँगको सम्बन्धमा अलिकति आफूले भनेको नटेर्ने एक कुरो जिद्दी टाइपको भन्न सक्छ। अष्टमी स्थानको सूर्यले पैतृक सम्पत्तिमा थोरै नोक्सान गराउँछ भनेको छ। तर नवम स्थानमा शुक्र परम उच्च स्थानमा छ। यसले सुख समृद्धि वैभव भाग्यलाई उच्च गर्ने कार्य गर्छ। तर एउटा कुरा के छ भन्दा सप्तमी स्थानमा बसेको के नवम स्थानमा बसेको शुक्रले कुनै पनि असहाय बालबच्चा या बाल सङ्गठनहरूमा यो बाबुको नामबाट सहयोग गर्नु हुँदैन। सहयोग गर्यो भने आफैलाई एक्लो बनाइदिन्छ, अर्थात् दुःख बनाउँछ भन्ने भनाइ छ। दशममा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा गएर राहु बसेको छ। राहुले स्वीकृति फैलाउने कार्यहरू गराउँछ, हर क्षेत्रको लाभहरू गराउने कार्य गर्छ भनेको छ। जेठो दाजु या जेठो भाइसँगको सम्बन्ध त्यति राम्रो रहँदैन, कृति राख्ने कार्यहरू गराउँछ। व्यायाममा कुनै पनि ग्रह छैन। यो मङ्गल अलिकति र मङ्गल र शनिको योगले अलिकति दुर्घटना आदि योगहरू छ, यसमा अलिकति सेयर गर्नु, अरू कुनै त्यस्तो नराम्रो छैन। भर्खर बाबु 1 वर्ष चान्चुनको हुनुभयो। 10 वर्ष 8 महिनासम्म गुरु बृहस्पतिको पालो छ, यता धन्याको पालो छ। यो द्वितीय स्थानमा गएर बसेको हुनाले यो जन्मिसकेपछि पिताको लागि लाभहरू गराउँदै बढी बढोत्तरी गराउँदै लिएर जाने, सुख समृद्धिहरू गराउँदै लिएर जाने। अझै पनि 1.5 वर्ष 3 वर्षसम्मको समय अवधि यो बाबुको अत्याधिक राम्रो छ। त्यसभन्दा पछाडि थोरै यो ग्रह एउटा मङ्गल चल्छ।
मङ्गलले भोग भ्रङ्ग गर्छ, अलिकति लड्ने चोटपटक लाग्नेहरू, अलि बिरामीहरू गराउने अर्थात् पेटको समस्याहरू बढी गर्ने कार्यहरू गर्छ, त्यसमा अलिकति होसियार रहनु। अन्यत्र कुराहरूको लागि सबै राम्रै छ। पेट सम्बन्धीको समस्या अर्थात् निमोनियाहरूले पनि अलिकति केही दुःख दिने सम्भावना बढी छ, किन भन्दा चौथो स्थानमा बसेको शनि मङ्गलको योगले महाअग्नि हुन्छ, तातो हुन्छ, तातोमा चिसो पर्ने बित्तिकै अर्थात् उसलाई चिसोहरूले बढी अलिकति एट्याक गर्ने बित्तिकै उसलाई निमोनिया हुने सम्भावित खतरा छ। यसबाट अलिकति बचाउनु होला, चिसोबाट बचाउनु होला। धन्यवाद। हजुर, उहाँको बाबुको बारेमा पनि हामीले जानकारी गराइसक्यौँ। किनकि भन्नु होला नि ग्रहले कुन बेला के अवस्थामा सिर्जना गर्छ। मैले होइन निमोनियाको बारेमा पनि होइन मैले बताउँदै थिएँ कि ग्रहहरूले कुनलाई कति दिनुपर्ने, कति प्रतिशतको आधारमा कति सामर्थ्य मान्छ त्यति नै दिने हो ग्रहहरूको। यो मान्छेमा पनि त्यही हो, हामीमा पनि के छ भन्नु होला भने मानवमा पनि जस्तै उदाहरणको लागि कुनैको सामर्थ्य धेरै हुन्छ उसलाई निकै ठुलो दुःख दिन्छ, कुनैको सामान्य हुन्छ उसलाई पनि दुःख दिन्छ। त्यसरी गर्दाखेरि यी ग्रहहरूले पहिल्यै निर्धारण गरेको हुन्छ कुन व्यक्तिलाई कति दिने भन्ने कुरा, त्यो ग्रहहरूको आफ्नै निर्धारण हुन्छ भन्ने कुराहरू यहाँलाई जानकारी गराउँछौँ। र कोही फोन लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो दर्शन गुरु।
दर्शन, कहाँदेखि हुनुहुन्छ?
सिनामङ्गल।
सिनामङ्गलबाट। भन्नुहोस् यहाँलाई कसको बारेमा?
हजुर। मेरै बारेमा म 2045 साल फागुनको 2 गते जन्मेको, सिनामङ्गल या फागुन 2 गते।
हजुर, फाल्गुनको 2045 11 महिना 2 गते होइन त?
हजुर।
अनि समय
समय 3:25 बिहानको।
3 दिन 25 बिहानको होइन त?
हजुर।
अनि कहाँ काठमाडौँको हो जन्म?
काठमाडौँ सिनामङ्गल नै हो।
ठिक छ। अनि जिज्ञासा के थियो होला?
अहिले मेरो भर्खर म्यारिड भएको 2-3 महिना, कस्तो छ के छ, फेरि मेरो शरीरहरू पनि ठिक भइरहँदैन, अनि कस्तो छ के छ।
ए भर्खर बच्चा भएको?
बच्चा होइन, बिहे चाहिँ भर्खर भएको।
ए ए ए बिहा चाहिँ भर्खर भएको, ठिक छ। अनि अरू के भन्न चाहनुहुन्छ त विवाहको बारेमा, घरको परिवारमा?
विवाह, घर परिवार, पढाइ त सकिहाल्यो, पढाइको त के सोध्नु।
ठिक छ। के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छौँ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद। हजुर, तपाईँको 2045 साल 11 महिना 2 गतेको बिहानको 3:45 के 25 को जन्म भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा तपाईँको मेष राशि देखिन्छ र लग्न तपाईँको धनु लग्न, लग्नमा गएर शनि बसेको छ। लग्नको शनि, अब लग्नको शनिले अलिक शरीरको लागि अलिकति बढी दुःख दिने कार्यहरू गर्छ, बिरामीहरू अलिक गराउने कार्यहरू गर्छ पनि भनिएको छ। तर यसले मेहनती पनि त्यतिकै गराउँछ। द्वितीय स्थानमा शुक्र अनि बुध गएर बसेको छ। कमाइहरूको लागि राम्रो हुने योग देखिएको छ। सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। तर तपाईँको तृतीय स्थानमा अर्थात् पराक्रम भावमा गएर तपाईँको राहु अनि सूर्य गएर बसेको छ। राहु र सूर्य पराक्रम भावमा गएर अर्थात् बस्दाखेरि के भन्छ भन्दा सूर्य ग्रहण योग लागु हुन्छ। सूर्यग्रहण योगले के गर्छ त भन्दा पिताको नाश गराउँछ, निश्चय रूपले हड्डी सम्बन्धी रोगी गराउँछ अनि पराक्रमलाई पनि निष्फल गर्ने कार्यहरू गराउँछ भन्न भनेको छ। त्यसैले गर्दा तपाईँको सूर्यग्रहण योग चाहिँ अलिकति शान्ति गर्नु नै पर्ने अवस्था देखिएको छ। सूर्यग्रहण योगलाई राम्रोसँग विधिपूर्वक शान्ति स्वस्ति गर्नुहोला। र अनि अर्को कुरा के भनिन्छ भन्दा सरकारी जागिरको योग छ तपाईँको। सरकारी जागिरमा प्रयास गर्नुभयो भने सरकारी जागिरको पूर्ण योग छ। तर रहेको कुरा के छ भन्नुहोला भने जति पनि तपाईँले गरिदिनुहुन्छ त्यो गरेर जस चाहिँ तपाईँलाई दिँदैन है, जति गरे पनि जस चाहिँ हुन दिँदैन। अनि भनिन्छ जेठो दाजुहरूलाई सँगैको दाजु या भाइलाई अलिक बढी कष्ट गराउँछ भनिएको छ। उनीहरूसँगको त्यति मेलमिलाप राम्रो हुँदैन। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा मङ्गल अनि चन्द्रमा गएर बसेको छ। मङ्गल र चन्द्रमाको युक्तिले महालक्ष्मी योग हुन्छ। महालक्ष्मी योगले के हुन्छ भन्दा यस्ता व्यक्तिको घरलाई कहिले पनि लक्ष्मीले छोड्दैन, यो पनि भनिन्छ। अर्को कुरो पञ्चम स्थानको मङ्गलले एउटा सन्तान खेर जाने अर्थात् बिग्रिने योग देखेको छ। पेट सम्बन्धी अलिकति समस्या रहन्छ, महिनावारी सम्बन्धी, पाठेघर सम्बन्धी अनि किडनी सम्बन्धी अनि भनौँ पिसाब सम्बन्धी अर्थात् युरिन सम्बन्धीको समस्या तपाईँलाई रहिरहन्छ। यसमा अलिकति होसियार हुनुहोला।
छैटौँ स्थानको बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने, शत्रुलाई नाश गर्ने कार्य गर्छ। अष्टममा नवममा सप्तममा अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा गएर तपाईँको केतु बसेको छ। नवम स्थानको केतुले के भन्छ? ध्वजाकारक योग भन्नु भन्छ। यसले उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ, मान्यता प्राप्त गराउँछ भन्न भनेको छ। छैटौँ स्थानमा के दशम 11मा 12मा कुनै पनि ग्रह छैन। अब यहाँ एउटा कुरो चाहिँ के छ भन्दा नवम स्थानमा केतु बस्दाखेरि अलिकति होसियार गर्नुपर्ने हुन्छ। कस्तो कुराहरूमा होसियार गर्नुपर्छ भन्दा आफन्त र निकट व्यक्तिहरूबाटै चरित्र हत्याको अर्थात् भनौँ बलात्कारको जस्ता केसहरूको चाहिँ घटाउन सक्ने सम्भावना बढी हुन्छ। महिलाको लागि अलिकति यो डरलाग्दो केस भन्नुपर्छ। त्यही पनि टाढाको मान्छे होइन, आफ्नै घरैभित्रको मान्छेहरूबाट हुन्छ भन्न भनिएको छ। त्यसले गर्दाखेरि के छ भन्दा अलिकति सजगता रहने, विशेष गरेर पुरुष जातिहरूबाट अलिकति सजगता रहनु तपाईँको लागि बढी बेटर हुन्छ। घरभित्रको लागि, बाहिरको भन्दा घरभित्रको बढी आक्रमण हुन्छ। त्यसैले गर्दा घरभित्रबाट मात्रै बच्नुपर्ने, बाहिरको त्यस्तो छैन। र यतातिर गएर तपाईँको 31 वर्ष तपाईँ अहिले हुनुभयो, 38 वर्षसम्म गुरु बृहस्पतिको पालो छ। बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने, धन सम्पन्नताहरू गर्ने, विवाह गर्नु। अब तपाईँले विवाह भर्खर भयो भन्दै हुनुहुन्छ, ठिक छ, विवाह गर्नु, घर बन्नु, छोरो जन्मिनु, जागिर पाउनु अर्थात् भनौँ प्रमोसन गर्नु आदि इत्यादि कार्यहरू केले गर्छ त भन्दा बृहस्पतिले गराउँछ। यो ग्रहहरूको अहिलेको समय तपाईँको लागि एकदम राम्रो देखिएको छ। उतातिर गएर तपाईँको 31 वर्षभरिको लागि भ्रामरीको पालो छ। मङ्गल पञ्चम स्थानमा गएर बसेको हुनाले मङ्गलले भोग भङ्ग गर्यो, त्यो जुन चाहिँ थियो त्यो चाहिँ नोक्सानी गराउँछ भनेर भन्छ, तर 31 वर्षभरिको लागि हो। जब तपाईँ 32 वर्ष लाग्नुहुन्छ तब भद्रिकाको पालो चल्छ अनि अभद्रमा कार्य भद्रवती हुनै नसक्ने कार्यहरू पनि पूर्ण गराउँछ भन्न भनेको छ। त्यसैले ग्रहको परिस्थिति हेर्दा तपाईँको लागि अहिलेको लागि राम्रो देखिएको छ, कुनै नराम्रो त्यस्तो देखिएको छैन। ग्रहहरूले शुभ गरेको छ। मैले अघि नै भने सूर्यग्रहण योगलाई यथाशीघ्र शान्त गर्नुहोला, नत्र पराक्रमलाई तपाईँको नाश गराउने पनि कार्यले बहुतै गराउँछ। यसलाई शान्त गराएर अगाडि बढ्नुहोस्, हर क्षेत्रमा तपाईँको सफलताको योग देखिएको छ। धन्यवाद। हजुर, उहाँलाई हामीले जानकारी गराएछौँ। किन के भन्नु होला भने योग बडा डेन्जर हुन्छ, कसैको पनि योगहरू बडा डेन्जर हुन्छ। योग झुटेर बसेन त ठिकै छ, नत्र धेरै जस्तो जो योगमा झुटेकै हुन्छ, धेरै एउटा न एउटा ग्रहहरूको गएर कुनैसँग सम्बन्ध गरेकै हुन्छ। त्यस्तो योगमा के हुन्छ त भन्दा यस्ता योगहरूमा जस्तै बृहस्पति चन्द्रमा जुट्यो राम्रो, चन्द्रमा मङ्गल जुट्यो राम्रो, अनि सूर्य बुध जुट्यो राम्रो हुन्छ। अरू जो चाहिँ यस्तो जुट्न गयो भने अलिकति नराम्रो मानिन्छ। त्यसले गर्दा यी नराम्राहरूलाई शान्ति गरिहाल्नुपर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार गुरुज्यू।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर, म बौद्धबाट।
बौद्धबाट। भन्नुहोस् यहाँले कसको बारेमा होला?
हजुर, मेरो श्रीमतीको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् सर।
2045 मङ्सिरको 15 गते बिहानको 7:30 बजे धुलीखेल।
हजुर, 7:30 बजे बिहानको होइन त?
हजुर।
अनि धुलीखेलको काभ्रे।
हजुर हजुर।
अनि जिज्ञासा के थियो होला?
यो परिवारको बारेमा अनि के अरे के गर्दाखेरि राम्रो हुन्छ, व्यापार बिजनेसहरू समग्रमा बताइदिनुहोस् न।
व्यापार केही गर्नुभएको छ कि गर्ने भन्ने सोचमा हुनुहुन्छ?
होइन, पहिला गरेको हो, त्यति उ भएन, अनि फेरि
के सम्बन्धी गर्नुभएको थियो पहिला?
के अरे श्रीमतीको होटल सम्बन्धी।
होटल सम्बन्धी।
हजुर।
ठिक छ, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है त।
ए हुन्छ।
हस्, धन्यवाद। हजुर, उहाँको 2045 साल 8 महिना 15 गतेको जन्म, 2045 साल 8 महिना 15 गतेको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ र बिहानको 7:30 बजेको काभ्रेको। तपाईँको श्रीमतीको मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। राशिमा तपाईँको सिंह राशि, त्यसै गरेर लग्न वृश्चिक लग्न छ। लग्नमा गएर तपाईँको सूर्य अनि बुध गएर बसेको छ। बुधादित्य योग छ। यो बुधादित्य योगले के गर्छ भन्दा साह्रै शुभ गर्छ। बुधादित्य योग के भन्छ भन्दा सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। लग्नमा बसेको बुधादित्य योगले के गर्छ भन्दा कफ, पित्त र वात यो तिनटै कुराले अलिकति समात्ने अलि बढी गराउँछ। अर्को कुरो के गर्छ भन्दा नाक, कान, घाँटी र बाउमा अलिकति समस्या, बाउ भनेको हातमा अलिकति समस्याहरू गराउँछ भनेको छ। तर क्षमाशील गराउँछ, दीर्घायु गराउँछ। द्वितीय स्थानमा गएर शनि बसेको छ। यो शनि पराक्रम भावको मालिक द्वितीय स्थानमा गएर बसेको हुनाले पैतृक सम्पत्तिमा अलिकति नोक्सानी गर्ने योग चाहिँ पक्कै पनि छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर राहु बसेको छ। चौथो स्थानको राहुले के गर्छ भन्दा सुख प्रदान अर्थात् सुख हुन दिँदैन। जति गऱ्यो भने पनि जस पनि दिँदैन, सुख पनि दिँदैन। गर्यो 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 अरूको लागि उही भनिन्छ नि, भान्सेले खाना बनाउँछ सबैलाई खुवाउँछ, आफू चाहिँ भोकै बस्छ। त्यसैले गर्दा यो चौथो स्थानको राहु चाहिँ अलिकति तपाईँको त्यति राम्रो छैन। त्यसै गरेर दशम स्थानमा केतु पनि गएर बसिदिएको छ। यसले गर्दाखेरि पनि पराक्रम क्षेत्रको लागि अलिकति धुलमुल बढी गराउँछ भनेर भनेको छ। तर रही कुरा के छ भन्दा तपाईँको श्रीमतीको लागि 10 क्यारेटको गोमेद, 10 क्यारेटको फिरोजा दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा अनिवार्य धारणा गराइदिनुहोस्। त्यो भएपछि कमाइहरूको लागि राम्रो गर्छ। सानोबाट सुरुवात गरेर ठुलो बनाउँछ, सुख समृद्धिहरू गर्ने कार्य गर्छ। पञ्चम स्थानको मङ्गलले के गर्छ भन्दा विद्या बुद्धिमा उच्च गराउँछ, तर एउटा बच्चाहरूमा खेर जाने देखिएको छ। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा बृहस्पति गएर बसेको छ। बृहस्पतिले विद्याविहीन विद्या नै नहुँदा नि बुद्धिजीवी गर्छ, ज्ञानी गराउँछ। तर उहाँले लगाएको कपडा होस् या पुराना कपडा होस् या नयाँ कपडा होस्, बिर्सेर पनि कसैलाई दान दिनु हुँदैन, अर्थात् कसैलाई दिनै हुँदैन, कपडाको दिनै हुँदैन। कपडा भनेको उहाँले कसैलाई दान र कुनै पनि शर्तमा दिनु भएन, कपडाहरूको दिनै भएन आफ्नो चाहिँ। र उतातिर गएर मङ्गल पञ्चम स्थानको हुनाले पेट सम्बन्धीको, अलिकति पाठेघर सम्बन्धीको, महिनावारी सम्बन्धीको गर्नुपर्छ। पञ्चम स्थान अष्टममा नवममा कुनै पनि ग्रह छैन। दशम स्थानमा केतु अनि चन्द्रमा गएर बसेको। केतु र चन्द्रमाको योगले के हुन्छ? चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले के गर्छ भन्दा आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी र आफूलाई पनि श्वास प्रश्वास रक्त सम्बन्धीको समस्या गराउँछ। विद्यास्थानमा पढ्दा पढ्दै बिचैमा छोड्नुपर्ने योग पनि लागु हुन्छ, पूर्ण हुन दिँदैन। अर्थात् भनौँ जति पढे पनि एउटा मात्र विषय लाग्यो भने पनि पछाडि पार्दैछ। भनिन्छ यस्तो ग्रहहरू बसेको चन्द्रग्रहण योग भएका मान्छेहरूलाई के गर्छ त भन्दा कुनै पनि कार्यहरू पुरा हुन दिँदैन, घर बन्छ धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन। यसको मतलब यो हो कि कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन भनेको छ। मनलाई चिन्तितहरू गराउने र भनिन्छ यो चाहिँ अब सूर्यको घरमा गएर बसेको चन्द्रमा जुन र केन्द्रवर्ती बुधले पनि त्यति राम्रो शत्रु स्थानमा बसेको हुनाले मानसिक प्रताडन गर्नु सक्छ अर्थात् मानसिक रोग पनि हुनसक्छ भनेर भनिएको छ। त्यसमा अलिकति विचार गर्नुहोस्। चन्द्रग्रहण योगको यथाशीघ्र शान्ति गरिहाल्नु होला। अब व्यापार बिजनेसमा तपाईँले होटल जुन गरेँ भन्नुभयो, होटलको लाइनको दशम स्थानको गएर हेर्नु पर्यो। दशम स्थानमा गएर हेर्दा के भन्छ त भन्दा अब कठिन छ तपाईँको। अब यसलाई के भनिन्छ भन्दा आयुर्वेदिक, होमियोप्याथिक मेडिसिन औषधिहरूको व्यापार बिजनेसहरूबाट राम्रो हुन्छ एउटा। अर्को कुरो भन्छ के त भन्दा विषादी वस्तुहरूको व्यापारहरूबाट राम्रो हुन्छ, पोइजनस चिजहरूबाट। त्यसै गरेर तपाईँको फर्निचर सम्बन्धीको कार्यहरूबाट राम्रो हुन्छ, पशु चौपायाहरूको कार्यहरूबाट राम्रो हुन्छ। बरु फर्निचर सम्बन्धीको कार्यहरू तपाईँको श्रीमतीलाई गराउन लाउँदाखेरि बढी शुभ हुन्छ है। 11मा कुनै पनि ग्रह छैन। 12मा गएर शुक्र बसेको छ, शुक्र उच्च स्थानमा छ, सुख समृद्धि भएको गर्नुहुन्छ। तपाईँको चन्द्रग्रहण योग शान्ति गरे गोमेद र फिरोजा 10 10 क्यारेटको धारणा गरी फर्निचर सम्बन्धी या तपाईँको एग्रोको सामग्रीहरू जुन विषादीहरू अन्न उब्जानीहरूका यिनीहरूका सामग्रीहरूबाट पनि हुन्छ। किन भन्दा विषादी अवश्य त्यहाँ हुन्छ। एग्रो सम्बन्धीको व्यापारहरूबाट पनि तपाईँलाई राम्रो हुन्छ। किनकि भन्दा यसले यो नै दिन्छ कि अब यतातिर अध्ययन छ भने राम्रो उ गरेको छ भने फेरि आयुर्वेदिक, होमियोप्याथिक मेडिसिनको औषधिहरूको व्यापार बिजनेसहरूबाट पनि राम्रो हुन्छ। यो सम्बन्धी कार्य गर्दा होटल व्यवसायीहरूबाट उहाँलाई त्यति सुट छैन। किन भन्दा यसले फाइदाको भन्दा बेफाइदा बढी गराउँछ, कता कताबाट घाटा बढी जाने कार्यहरू गरिदिन्छ भनेर भनेको छ। अहिले उहाँ 31 वर्षको हुनुभयो। अब 31 वर्षमा 33 वर्षसम्म तपाईँको के छ भन्दा मङ्गलको पालो छ, भौमको पञ्चम स्थानमा भोग भङ्ग गरेर जुन चिज छोयो त्यो चिज नोक्सानी गराउने, व्यवधान र टेन्सनहरू बढी गराउने, भएको सिद्धि र पारिवारिक जीवनमा पनि पति पत्नीको अर्थात् भनौँ पारिवारिक अवस्थामा पनि अलिकति हामीलाई झैझगडाहरू बढी गर्ने कार्य गर्छ।
त्यसैले गर्दा प्रत्येक मङ्गलबार मङ्गलबार गणेशको मन्दिरमा दर्शन गर्ने, 21 मुन्टा दुबो, 21वटा स्वामीको पात, मुला र रायोको चढाएर दर्शन गर्दै गर्नुहोस् मङ्गलबार मङ्गलबार गणेशलाई। यो गर्नाले तपाईँको मङ्गल कन्ट्रोल भएर आउँछ। र उतातिर गएर तपाईँको 32 वर्षभन्दा धान्यको पालो छ, यसले धन धान्यादि बहुरत्नादि लाभ हुन्छ। विभिन्न गरगहनाहरू, घर बन्नु, जग्गा किन्नु, छोरो जन्मिनु, जागिर हुनु आदि इत्यादिको शुभफल दिन्छ। तर मङ्गलले गर्दाखेरि अलिकति बढी बदमासी यसले पञ्चम स्थानमा छ, त्यसैले विद्या र बुद्धिमा अलिकति बढी कडापन आउँछ पढ्न भनेको छ। त्यसैले गर्दा अलिकति सन्तुलित गरेर यो ग्रहलाई शान्त गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तर ग्रहण योगलाई शान्ति अनिवार्य गर्नु होला, अरू गर्नुपर्ने छैन। ग्रहण योगलाई शान्त गरेर गोमेद र फिर्मेद द्वादश काठको लगाउनुहोस्। यो भएपछि कमाइको पनि रहन्छ अंश, नत्र रहन दिँदैन, हातमा परिसक्यो सिद्धिसक्यो हुन्छ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ। किनकि भन्नु होला उहाँलाई मैले अघि नै भनेको थिएँ कि ग्रहले मान्छेलाई उसको अवस्था अनुसारको ग्रहले दुःख दिइरहेको छ। र रहेको कुरा के छ भन्न, हामीले ग्रहलाई जतिसुकै तरिकाले हामीले लागेन भएन भनेर भने पनि उसले दिनुपर्ने अवस्था दिन्छ। किन भन्दा एउटा कुरो म एउटा कुरो यसरी भन्न जानकारी यहाँहरूलाई गराउँछु, किन भन्दा आगोको फिलिङ हो, अर्थात् थोरै आगो होस् या धेरै होस्, आगो फिलिङको हातमा राख्दा पोल्छ कि पोल्दैन? यदि पोल्छ भने त्यो जेलाई पनि पोल्छ, किन भन्दा आगोले जलाउने नै हो। हाम्रो हातमा राखा हाम्रो हात पोल्छ। कुनै एउटा माटाको अर्थात् भनौँ किटको अर्थात् पित्तलको अर्थात् भनौँ डलरको या चाहिँ अरू भाँडामा यस्तो चिजमा राख्यौँ भने त्यसले तताउने कार्य गर्छ, त्यो पनि पोलेकै हो। भने त्यो ग्रहहरूले पनि कसलाई पोल्ने कसलाई नपोल्ने भनेर भागेर राख्दैन, जसलाई पनि गर्छ। आगो र ग्रहहरू भनेको एउटै हो, किन भन्दा उसको आफ्नो गर्नुपर्ने कुराहरू उसले गराउँछ। त्यसैले गर्दा ग्रहहरूलाई शान्ति गर्नु उपयुक्त हुन्छ, किन भन्दा त्यसलाई असर नहुने। हजुर, यसैको फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर म यो धनगढीबाट हो।
धनगढीबाट। धनगढीमा तपाईँले टिभी कस्तो देख्दै हुनुहुन्छ हाम्रो?
हजुर हजुर क्लियर छ एकदमै।
कुन तपाईँहरूको धनगढीमा लाइन हो कि हाम्रो यो डिसहोमको?
हजुर
डिसहोम हो कि लाइनको अर्को
हजुर यो केबलबाटै हो।
केबलबाटै हो?
हजुर
ठिक छ। अनि भन्नुहोस् यहाँले कसको बारेमा?
हजुर मेरो आफ्नै बारेमा हो।
हजुर भन्नुहोस् जन्ममिति।
हजुर 2045 असोज 20 गते।
हजुर हजुर,
हजुर राति 2:30 धनगढी नै हो।
रात्रि 2:30 रात्रि होइन त?
हजुर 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 धनगढी नै हो।
अनि धनगढीको जन्म। अनि जिज्ञासा के थियो होला?
जे होस् वैवाहिक सम्बन्ध कस्तो यताउता सबै टोटलमा भनिदिनुहोस् न।
समग्रमा भन्न चाहनुहुन्छ।
हजुर समग्रमा भनिदिनुहोस्।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो अवस्था रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु। धन्यवाद।
हजुर हस् धन्यवाद।
हजुर, उहाँको 2045 साल 6 महिना 20 गते रात्रिको 2:30 बजेको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको अश्लेषा नक्षत्र द्वितीय चरण डुबाट नाम उठेको छ। अश्लेषा नक्षत्र द्वितीय चरण डुबाट नाम उठेको छ, राशिमा कर्कट। अब रह्यो कुरा के छ भन्दा मैले बताउने गरेको छु, ग्रहले पनि त्यही भन्छ, शास्त्रको नियमअनुसार हामीले बताउनै पर्ने हुन्छ। अश्लेषा नक्षत्र विशेष गरेर राहुको नक्षत्र मानिन्छ। अश्लेषा नक्षत्रले अलिकति चरित्र सम्बन्धीको दोषारोपी गराउँछ भनेर भनेको छ, अलि होसियार हुनु होला, दोषी गराउन सक्छ भनेर भनेको छ, एकदम होसियार गर्नुपर्ने हुन्छ। र राशिमा तपाईँको कर्कट राशि पर्छ र लग्नमा तपाईँको सिंह लग्न। लग्नमा गएर केतु अनि शुक्र गएर बसेको छ, सुख समृद्धिहरू वैभवहरू गर्ने, भाग्यलाई उच्च गराउने कार्यहरू गर्छ। द्वितीय स्थानमा सूर्य अनि बुध गएर बसेको छ। बुधादित्य योगले कमाइहरूको लागि बहुतै राम्रो गराउँछ, तर व्यापारमा शून्य गराउँछ भनेर भनेको छ। अर्को कुरो विशेष गरेर तपाईँलाई एउटा कुरा हामीले सुझावै के गर्नुपर्छ भन्दा द्वितीय स्थानमा बसेको सूर्यले बाउसँग, दाइसँग, भाइसँग, काकासँग अनि श्रीमानसँग, ससुरासँग, अर्थात् भनौँ बाहिर कोही पनिसँग, विशेष गरेर पुरुष जातिसँग बार्किनेको कार्यहरू नगर्ने, अर्थात् उनीहरूलाई चित्त दुखाउने कार्य नगर्ने। आफूलाई मन नपर्ने कुराहरू भन्यो भने बरु एउटा कानले सुने अर्को कानतिर अर्कोतिर लागिहाल्यो, उनीहरूलाई प्रतिवाद गर्न नबस्ने। अतः यो प्रतिवाद गर्न लाग्नुभयो भने तपाईँको के छ भन्दा यसले भाग्यलाई के गर्छ, ठ्याक्कै जिरोमा ल्याएर खसाल्दैछ। त्यसले गर्दा यो कार्यहरूबाट तपाईँ एकदम सेन्सिटिभ हुनुहोला। पञ्चम स्थानमा गएर शनि बसेको छ। पञ्चम स्थानको शनिले म्याथमेटिक्स, इङ्ग्लिस, साइन्स लिएर पढ्नु पर्ने। पञ्चम स्थानको शनिले के गर्छ भन्दा पेट सम्बन्धीको अलिकति समस्या रहन्छ, महिनावारी सम्बन्धी, पाठेघर सम्बन्धी, धातु सम्बन्धी, पेसाब सम्बन्धी यस्ता विविध चिजहरू गर्ने कार्य गर्छ, विशेष गरेर पेटको समस्याहरू गर्छ। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा राहु अनि मङ्गल गएर बसेको छ। सप्तम स्थानमा राहु र मङ्गलकोले योगले के छ, अङ्गारकारक योग हुन्छ। अङ्गारकारक योगले के गर्छ भन्दा धेरै ठुलो नोक्सानी गराउँछ। पैतृक सम्पत्तिहरू त पाउँछ, माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गरेको छैन भने पारिवारिक जीवनलाई ध्वस्त गर्ने कार्य पनि गराउँछ। अर्थात् राहु र सप्तम स्थानमा मङ्गलले के गर्छ भन्दा यसले पारिवारिक जीवनलाई अर्थात् भनौँ घरलाई बर्बादीतिर शिकार बनाउँछ है भनेर भनेको छ। अमेल अस्थिरताहरू बढी गराउँछ, निकै कठिन परिस्थितिहरूको सिर्जना गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको यो अङ्गारकारक योग अनिवार्य शान्त गर्नुहोला। यो तपाईँको धेरै डेन्जर खालको छ। अङ्गारकारक योग पनि बहुतै खराब खालको छ। अष्टम स्थानमा कुनै पनि ग्रह छैन, नवममा छैन। दशम स्थानमा गएर गुरु बृहस्पति बसेको छ। बृहस्पतिले शिक्षक बन्नु, वकिल बन्नु, न्यायाधीश बन्नु, ब्याङ्कको म्यानेजर बन्नु, सल्लाहकार बन्नु। अनि दशम स्थानको बृहस्पतिले कपडा सम्बन्धीको स्टोरवाला व्यापारी बन्नु। कपडाको स्टोर गर्ने व्यापार गर्नुभयो भने तपाईँलाई बहुतै राम्रो हुनेछ। 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर चन्द्रमा बसेको छ। व्यायामको चन्द्रमाले के भन्छ भन्दा चिसोहरूबाट अलिकति बढी हुन्छ, आफ्नै लापरवाहीले आँखा गुमाउने, आफ्नै आँखा गुमाउने सम्भावना बढी हुन्छ। अर्को कुरो व्यायाममा बसेको चन्द्रमाले आफूले जानेको कुरा कसैलाई सिकाउँदाखेरि केही लिएर मात्रै सिकाउनु भयो भने बढी राम्रो हुन्छ। निःशुल्क अर्थात् निस्वार्थमा तपाईँले नगर्नु होला, कुनै थोरै मात्रै भए पनि केही न केही चाहिँ लिएर गर्नु होला। अर्को कुरो भनिन्छ व्यायामको चन्द्रमाले आफ्नो तपाईँले स्कुल कलेज तपाईँको नामबाट खोल्नु हुँदैन। र सबैभन्दा डरलाग्दो योग तपाईँको अङ्गारकारकै हो, त्यसमाथि पनि सप्तम स्थानमा। अब यसलाई राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक तपाईँको त्यहाँ शान्ति गराउनुहोस्। यो गरेपछि तपाईँको धेरैभन्दा धेरै राम्रो हुन्छ। नत्र अहिलेको परिस्थितिमा तपाईँको पारिवारिक जीवनमा यसले सङ्कट पैदा गर्छ भन्ने योग चाहिँ तपाईँको लागू भएको छ। अहिले तपाईँ 31 वर्षको हुनुभयो, 33 वर्षमा सूर्यको पालो छ। सूर्य द्वितीय स्थानमा गएर बसेको छ, जसले गर्दा परिवारमा द्वन्द्वात्मक अवस्था अहिले पनि सुरु गराउन सक्छ। 30देखि नै द्वन्द्व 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 गराउँदै जान्छ। अनि रक्त सम्बन्धी र छाला सम्बन्धीको समस्याहरू पनि रहन्छ। जब तपाईँको चन्द्रमाको पालो आउँछ 33 वर्ष 4 महिनाभन्दा पछाडि, त्यतिखेर व्यायामको त्यसले पनि पारिवारिक र कार्यक्षेत्रमा निकै अप्ठ्यारो गराउँछ। रेगुलर तपाईँको समस्याहरूको सिर्जना 29 वर्ष 4 महिनादेखि यो ग्रहलाई राम्रोसँग अङ्गारकारक योगलाई शान्ति राम्रोसँग नगराएको खण्डमा 56 वर्ष 8 महिनासम्म तपाईँको बहुतै सङ्घर्षपूर्ण अवस्था देखाउँछ। यतातिर गएर योगिनीमा तपाईँको अहिले त मङ्गलाको पालो छ, अब आउँदो पिङ्गलाको पालो अनि धान्यको पालो आउँछ। पिङ्गलाको पालोभरि अलि असर गर्छ, त्यसभन्दा पछाडि धान्यले अलिकति राम्रो गर्छ 36 वर्षसम्म। 36देखि लिएर गएर 40 वर्ष तपाईँको फेरि भ्रामरीको पालो आउँछ, त्यतिखेर पनि तपाईँको परिस्थितिमा निकै उत्तर चढाव पाउने देखिएको छ। त्यसैले सबै ग्रहहरूको लागि यो लामो समय 56-57 वर्षको जुन सम्मको अवस्थालाईतिर टेन्सन लिनुभन्दा पनि तपाईँले अङ्गारकारक योग एउटा शान्त गर्नुभयो भने तपाईँको यी समस्याहरू, हर समस्याहरूबाट तपाईँको जोगिने योग चाहिँ देखिएको छ। हरेक समस्याहरूबाट तपाईँलाई जोगाउँछ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गरायौँ। किनकि भन्दा मैले यहाँहरूलाई भने होइन, ग्रहहरूले कुन बेला पार्छ, एकै ठाउँबाट मात्रै होइन, कसैको लागि अङ्गारकारक योग अत्याधिक शुभ पनि हुन्छ, कसैलाई घाती, कसैको लागि लक्ष्मी योग साह्रै शुभ फल दिन्छ, कसैको लागि लक्ष्मी योग लागू भएर पनि घातै गरिरहेको हुन्छ। कसैको गजकेशरी योग शुभ ठाउँमा बसेको हुन्छ, अत्याधिक शुभ फल दिन्छ। गजकेशरी योग त नराम्रो होइन, तर कसैको लागि गजकेशरी योग भएर के गर्ने, दुःखको माहौल, सङ्कट बिहोर्नुपर्छ। उही भनिन्छ नि, गाई त पालेको छ, बिरामी गाई पालेको छ कि दुध नदिने गाई पालेको छ कि कस्तो पालेको छ? गाई त दुध नदिए पनि गाई नै हो, बिरामी भए पनि गाई नै हो, जस्तो पनि गाई त गाई नै हो। गाई त छ, तर अब तपाईँ हामीलाई चाहियो हुन्छ किन स्वस्थ दुध दिने गाई भयो भने मात्रै गाईको अर्थ लाग्यो, बिरामी गाई भयो भने त खतम छ, उसकै सेवा गर्नुपर्छ। थारो भयो भनेदेखि पनि त घाँस पानी त गर्नै पर्यो। त्यसैले गाई त चाहियो दुधवाला। तर कुनै कुनै बेलामा के हुन्छ भन्दा यो गजकेशरी योगलाई गाईको सङ्ख्या दिएको मैले, यदि 8औं 12औंमा रहेछ भने, छैटौँ आठौँ बाह्रौँमा रहेछ भने यो के हुन्छ त भन्दा बिरामी गाई हुन्छ। शुभ ग्रहले पनि यस्तो अशुभ गराउँछ कोही बेलामा, अशुभले त झन् अशुभ गर्ने भइहाल्यो। विशेष गरेर 32-35वटा योगहरू विशेषता हुन्छ, त्यसमा बढी घातक र डरलाग्दा नराम्रा अशुभ र पीडा दिने ग्रहहरू योगहरू 12-13वटा हुन्छ। यो 12-13वटा योगहरू सम्भवतः 95% मान्छेहरूलाई असर गरिरहेको हुन्छ। सूर्य र राहु बस्नु सूर्यग्रहण, चन्द्र र केतु बस्नु सूर्यग्रहण चन्द्रग्रहण, शनि र राहु बस्नु अङ्गारका श्रापित, राहु र मङ्गल बस्नु अङ्गारकारक। यी ग्रहहरूले कहिले पनि शान्ति दिँदैन। शनि र चन्द्रमा बस्नु विषधारी, यी ग्रहहरूले कहिले शान्ति र सुख दिने वालामा हुँदैन। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो
हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर, यहाँ म बौद्धबाट। नमस्कार गुरुज्यू।
नमस्कार, भन्नुहोस् यहाँले कसको बारेमा होला?
हजुर, म आफ्नै बारेमा 2045 साल
2045 साल,
वैशाखको 9 गते बिहानको 7:45 बजे।
हजुर, 7:45 बजे बिहानको।
हजुर,
अनि जन्म जिल्ला?
जन्म जिल्ला चाहिँ काभ्रे पलाञ्चोक।
काभ्रे। अनि जिज्ञासा के थियो होला?
हजुर, मेरो दुईचोटि मेडिकल गरेको, इन्टरभ्यू पास पनि भएको, भिसा चाहिँ खोइ आउँदै आएन, त्यही भएर गल्फतिर ट्राई गरेको थिएँ, त्यही भएर।
कहाँ कुन राष्ट्रको लागि?
होइन, मैले दुबईको लागि पनि गरेको थिएँ, कुवेतको लागि पनि गरेको थिएँ। 8-9 महिना भयो भिसा नै आएन, अनि त्यही भएर अहिले चाहिँ पासपोर्ट ल्याएर राखेको छु।
ए भनिसकेपछि प्रयास गर्नुभयो तर लागेन।
उताबाट कम्पनीले चाहिँ सिलेक्ट गरेको, खै भिसै आएन, त्यही भएर।
ठिक छ। अनि कति भयो यो प्रयास गर्नुभएको?
भयो मैले कति 1-6 महिना त दुबईको लागि उ गरेको एडिएनएस भन्ने कम्पनीमा, त्यसपछि दुबईको के अरे कुवेतको लागि ट्राई गरेको भएन, त्यही भएर। वैदेशिक रोजगारी के कस्तो छ, हुन्छ कि हुँदैन, अनि समग्रमा अब नेपालमा के गर्दाखेरि चाहिँ ठिक हुन्छ त्यो बताइदिनुहोस् न भनेर।
हुन्छ, म बताउँछु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् अनि अहिलेलाई फोन लाइनबाट छोड्छु है त।
ए हुन्छ, हस्।
हजुर, उहाँको 2045 साल 1 महिना 9 गतेको बिहानको 7:45 बजे अर्थात् 7:45 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको मृगशिरा नक्षत्र चौथो चरण कीबाट नाम उठेको छ। मृगशिरा नक्षत्र चौथो चरण कीबाट नाम उठेको छ। राशिमा तपाईँको मिथुन राशि पर्छ, त्यसै लग्न वृक लग्न। लग्नमा गएर शुक्र बसेको शुक्रले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। द्वितीय स्थानको चन्द्रमाले कमाइहरूको लागि राम्रो गराउँछ भने तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा केतु। चौथो स्थानको केतुले के भन्छ भन्दा सुख वरिदाङ्ग अर्थात् सुख हुन दिँदैन, आमालाई पनि रोगी गराउँछ, जन्मस्थानदेखि टाढा रहनुपर्छ। अनि अर्को कुरो के छ भन्दा पढाइमा 8 या 12 भन्दा पढ्न दिँदैन भनेको छ। धेरै मेहनत गऱ्यो भने डाक्टर पनि बनाउने योग पनि हो तपाईँको। तर पञ्चम छैटौँ सप्तममा कुनै पनि ग्रह छैन। अष्टममा गएर शनि बसेको छ। अष्टमीको शनिले के भन्छ, शतायु जीविता, 100 वर्षको आयु गराउँछ, लामो आयु गराउँछ भनेको छ। तर अलिकति कष्ट बढी गराउँछ। नवम स्थानको मङ्गलले सुख समृद्धिहरू गर्ने कार्य गर्छ भने दशम स्थानमा गएर राहु बसेको छ। दशम स्थानको राहुले के भन्छ त भन्दा जेल सम्बन्धीको कार्य, इलेक्ट्रोनिकको कार्य, विद्युत सम्बन्धीको कार्य भनौँ, विद्युत कर्पोरेसन, विद्युत प्राधिकरण, विद्युत सम्बन्धीका कार्यहरू, कम्प्युटर टिभीका कार्यहरू, जेल सम्बन्धीका कार्यहरू, अधीनस्थ क्षेत्रको कार्यहरूबाट लाभ हुन्छ। 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर सूर्य बुध बुधादित्य योग लागू भएको छ। यतापट्टि बृहस्पति पनि गएर बसेको, बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ, भाग्यलाई उच्च गराउँछ भनेको छ। अब रह्यो कुरा के छ भन्नु होला भने तपाईँले एउटा काम चाहिँ गर्नुपर्नेछ। तपाईँको कार्यहरूमा व्यवधानहरू आउँछ नै, यो कुरो मैले यहाँ दुई तिनवटा कुरा तपाईँले अक्षरशः पालन गर्नुहोस्। तपाईँले मान्छे मरेर जलाउने च्यान होस् या मान्छे मरेर लगेर पोल्ने च्यानै होस्, एरियामा शनिबार पारेर पिपलको बिरुवा लगेर रोप्नुहोस् च्यान परेको एरियामा है। अनि त्यसलाई बेला बेलामा मल पानी गर्नुहोस्। यो गर्दा तपाईँको कमाइहरूको लागि तपाईँले जुनसुकै कार्यहरू गर्दा पनि सफल हुन्छ। जहाँसुकै पनि रोप्न सक्नुहुन्छ, च्यान परेको एरिया हुनु पर्यो। शनिबार लगेर पिपलको बिरुवा च्यान परेको जग्गामा, अर्थात् मान्छे जलाउने ठाउँ होस् या गाड्ने ठाउँ होस्, तर वृक्ष मर्नु भएन, हुर्किनु पर्यो, बढ्नु पर्यो। वृक्ष जति जति हुर्किँदै बढ्दै जान्छ त्यति त्यति तपाईँको लागि सबल र सक्षम पूर्णता गराउँदै लिएर जान्छ। यो एउटा। अर्को कुरो व्यायाममा बुधादित्य योग लागू हुनु या त तपाईँको लागि त शुभ छ। अर्को कुरो तपाईँले के गर्नुहोस् भन्दा 10 क्यारेटको गोमेद र 10 क्यारेटको फिरोजा दायाँ हातको बिच औँला र बायाँ हातको बिच औँलामा राहु र केतुको जप गरी शान्ति स्वस्ति गरी धारणा गरिहाल्नुहोस्। छिटोभन्दा छिटो गर्नुहोस्। त्यो गरिसके तपाईँका कमाइ पनि राम्रो हुन्छ, धमाइ पनि राम्रो हुन्छ, तपाईँलाई शान्त पनि गराउँछ, हरेक कुराहरूमा सफलता गराउने यो तिनवटा कडी तपाईँले तुरुन्तै गरिहाल्नुहोस्, न त तपाईँको लागि सफलताभन्दा बढी हुन्छ। सुख परिताङ्ग भने सुख हुन दिँदैन। अर्को कुरो जति कमाए पनि रहँदैन, अरूको लागि दिनुपर्ने हुन्छ। भनिन्छ नि भान्से आफै भोगे, बनिसकेको कार्य भने व्यवधान। त्यसैले गर्दा यो अनिवार्य गर्नुपर्छ। तपाईँ अहिले 31 वर्षको हुनुभयो, 41 वर्षको समय अवधि तपाईँको 40 वर्षसम्म तपाईँको शनिको पालो छ। शनि गएर तपाईँको अष्टमी स्थानमा बसेको छ। यसले ढिला सुस्ती गराउँछ, ऋणी गराउँछ, बन्धन गराउँछ, दोखी बनाउँछ, विदेशको यात्रा गराउँछ भनेको छ। यो शनिको पालोमा तपाईँलाई विदेश जान दिन्छ। उतातिर गएर 31 भनेपछि 36 वर्षमा सिद्धाको पालो। सिद्धाले सर्वकार्य सिद्धि रसु भन्यो, सबै कुरा सिद्ध हुन्छ भन्यो। अब तपाईँलाई रोक्यो केले त? सिद्धाको पालामा सर्वकार्य सिद्धि हुने सिद्धाको काम दियो। यतातिर गएर तपाईँको शनि चलेको छ, अष्टमी स्थानको शनिले तपाईँको काममा ढिला सुस्ती गरेको छ। तपाईँलाई मैले भन्नुपर्दा तपाईँले गोमेद र फिरोजा लगाउनुहोस्, पिपलको एउटा बोट रोप्ने र प्रयास तपाईँले गर्नु। तपाईँले यो जुन रत्नहरू लगाएर तपाईँको पिपलको बोट रोपेको 6 महिनाभित्रमा तपाईँको भिसा ग्यारेन्टेड आउँछ। रोपेको अर्थात् तपाईँले ग्रहलाई शान्त गराएको उसमा राम्रोसँग चाहिँ गरिदिनु पर्यो, तपाईँको 6 महिनाभित्रमा भिसा लाग्छ, आउँछ नै। बाहिर जाने योग लागू भइरहेको छ, प्रयास गर्नुहोस्। अहिले तपाईँ धैर्यता गरेर बस्ने, योग लागू भएको छैन, तपाईँको गल्फ कन्ट्री भनेर जुन भन्नुभएको छ यो गल्फ कन्ट्रीमा हुन्छ।
तपाईको लागि शुभ गराउँछ। कमाइहरूको लागि राम्रो गराउने 40 वर्षसम्मको लागि बहुतै राम्रो योग लागू भएको छ। किन भन्दा विदेशमा शनिले राम्रो फल तपाईलाई दिने कार्य गर्छ। धन्यवाद। अन्त उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किनकि भन्नु होला नि कुन ग्रहले के कस्तो गर्छ र यसको परिणामहरू के हुन्छ र हामीले कुन बेला कार्य गर्नुपर्ने हो भन्ने कुरा हामीले बुझेर मात्र कार्य गरेको खण्डमा पक्कै पनि शुभ फल हामीलाई प्राप्त हुन्छ। अतएव गरिएन भने के हुन्छ? प्राप्त हुँदैन। अब यिनलाई प्राप्त गर्नुको लागि त्यसको उपाय के त? नराम्रा ग्रहहरूले अर्थात् तपाईँको कार्यहरूमा व्यवधान गरिरहेको छ भने त्यसलाई के गर्ने त भन्दा सर्वप्रथम हामीले गर्न जान्नु पर्यो नि। फलानु फलानु ग्रहहरूको शान्ति स्वस्ति यो प्रक्रियाले गर्नुहोस् भने त्यो प्रक्रियाले गर्नु पर्यो। बिरामी भयो, बिरामी हुनु कसैको चाहना होइन, रोग लागोस् भने कसैलाई चाहना हुँदैन, तर अचानक रोग लाग्यो त अब के गर्ने? उपाय त गर्नु पर्यो नि। उपाय गर्नको लागि तपाईँ हामीले के त भन्दा औषधि डाक्टरकोमा गइन्छ, औषधि दिइन्छ, औषधि दिएर पठाइदिएपछि अर्थात् भन्नुहुन्छ औषधि किन्नको लागि तपाईँलाई कागज गरेर पठाइदिन्छ, फलाना औषधि किनेर खानुहोस् तपाईँलाई ठिक हुन्छ भन्छ। अब रहेको कुरा के छ भन्दा यो औषधि खाँदाखेरि त तितो हुन्छ, म त खाँदिनँ भन्न भन्नुहुन्छ भने अब त्यसको उपाय के? रोगलाई बढोत्तरी गर्नु हो, तपाईँलाई रोग निको हुँदैन कि धेरै पीडामा जाने, पछि गएर चाहिँ अब धेरै ठुलो श्रम शक्ति धन सम्पत्तिहरूको ठुलो खर्च गराउनु, कि अब औषधिले नै काम नगर्ने भइसकेपछि त्यही औषधि खाएको भए ठिक हुन्थ्यो, अब औषधि नखाएर जथाभावी गरिसकेपछि के हुन्छ भन्दा मर्ने, त्यहाँभन्दा विकल्प त छैन। त्यसै ग्रहहरूको समस्याहरूलाई समाधान गर्नै पर्छ। यदि नगरेको खण्डमा के हो त भन्दा अब जे हुन्छ त्यो सहेर बस्नु, त्यसभन्दा विकल्प त छैन। दुःख हुन्छ त दुःख पनि हुन्छ, पीडा पनि हुन्छ, आपत पनि हुन्छ, विपद हुन्छ, आदि इत्यादि जे पनि हुनसक्छ। अब त्यसको लागि के गर्ने भन्दा सहनेभन्दा विकल्प छैन। किनकि भन्दा के त्यसलाई गरेर आफू सचेत हुने र त्यसबाट बच्नतिर लाग्ने कि जति धोका आए पनि म सहन्छु भने धोका आएकोलाई सामना गर्दै जाने, यो नै हो उपाय। अब त्यहाँ धेरै ठुलो चुनौतीहरू पनि आउन सक्छ, धेरै ठुलो खतरा पनि हुनसक्छ, जे भए पनि अब तपाईँले सहनेभन्दा विकल्प छैन। र हाम्रो एउटा चलन के छ भन्दा जब बिग्रिसक्यो, नाश भइसक्यो अनि त्यहाँबाट ग्रहको शान्ति गरौँ भनेर भन्छ। यो दुःख लाग्दो कुरा हो, यसरी नगर्ने। किन भन्दा सुरुवातमै ग्रहले खराबी गर्छ भनेपछि गरिहाल्ने, गर्ने हो भने, नगर्ने हो भने बरु छोडिदिइहाल्ने। किन भन्दा जब असर भइसकेपछि, जस्तै दुर्घटनामा पर्छ, दुर्घटनामा पर्छ, दुर्घटनामा पर्छ भनेपछि दुर्घटना, ठुलो दुर्घटना भइसकेपछि दुर्घटना परिसक्यो, हस्पिटलमा खर्च पनि भइसक्यो, सबै कुरा हुने जति भइसक्यो, अब ग्रहको शान्ति गर्न गएर के काम? हुने कुरा त भइ त छ, घटना त घटी पो सक्थ्यो। त्यो हुनुभन्दा अगाडि नै हामीले त्यो शान्ति स्वस्ति गर्ने हो भयो भने हामी बच्न सकिन्छ। त्यसैले गर्दा घटना घटिसकेपछि भने घटना घट्नुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ त भन्दा त्यसको जानकारी लिनु अनि सोचबुझ तरिकाले बुद्धिमत्तापूर्वक हामीले के गर्छ, कार्य गर्नुपर्छ। यो गरेपछि मात्रै हामीलाई के हुन्छ, शुभफल प्राप्त हुन्छ। हामीले त्यो जस्तै कि कुनै पनि चिजहरू हामीले एउटा खाना नै भनौँ न, खाना बनाएर टेबलमा राख्ने बित्तिकै, भाँडोमा राखेर टेबलमा राख्ने बित्तिकै मुखमा त जाँदैन नि। खानाको लागि त समय लाग्छ, उठाउनु पऱ्यो, खानु पऱ्यो, निल्नु पऱ्यो, चबाउनु पऱ्यो, अनि मात्रै त्यसको कार्य के हो त्यसले, अनि बल्ल चाहिँ हाम्रो पेटमा पुगिसकेपछि त्यसले कार्य गर्न थाल्छ। ग्रहहरूको पनि यस्तै हो। यिनै कुराहरूको जानकारी गराउँदा गराउँदै लगभग हाम्रो आजको यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भने हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ, आफ्ना समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 9851224764 9851224764 मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुन्छ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिनेछ भन्दै आजको लागि यो कुण्डली विज्ञानबाट म बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनु, सुखी रहनु। धन्यवाद, नमस्कार।